घरको
खुसी हुनु पऱ्यो नि त है। अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भ्लगमा कहाँ गएछ भनेर।
पल्ला घरको
त्यही भएर हामी तपाईँहरूलाई सो देखाइरहेको छु।
बुढा टोपी।
साथीहरू सबैजनालाई नमस्ते, म वामदेव थापा तपाईँहरूको माझ फेरि आज एउटा भ्लग लिएर उपस्थित भइसक्यो साथीहरू। आजको भ्लग रहेको छ, मैले धेरै पहिलादेखि चाहिँ नि यो भ्लगमा लिएर आउने कोसिस गरिरहेको। उहाँ चाहिँ नि नेपालमै हुनुहुन्थ्यो भने आज चाहिँ फाइनली नेपालबाट पनि आइसकेको छ। अब चाहिँ म चाहिँ बाटोमै हुनुहुन्छ होइन, त्यही भएर चाहिँ अब बाटोबाट थोरै तपाईँहरूलाई देखाउँ, थोरै थोरै खिचौँ भनेर चाहिँ मैले खिचिरहेको छ। अब एयरपोर्ट जाँदैछ म लिनको लागि होइन, अब पाहुना आउँदैछ। अबदेखि चाहिँ यो च्यानलमा चाहिँ कन्टिन्यू भ्लग आउने छ साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला मेरो च्यानललाई, लाइक कमेन्ट गरिदिनु होला। सो साथीहरू, हामी दुबईबाट चाहिँ अब सार्जा आइपुग्नु लागिसकेको छ, सार्जा पुगिसकेको छ, तर हामी चाहिँ नि सार्जा एयरपोर्ट जाँदैछौँ है। सार्जा एयरपोर्टसम्म जाऊँ अनि त्यहाँ कसलाई देखिन्छ भनेर तपाईँहरूलाई म क्यामेरामा देखाउने छु साथीहरू। चिन्ता नगरिकन हेरिरहनु होला र स्किप नगरिदिनु होला, त्यही भन्न चाहेँ। हामीलाई अझै 15 मिनट लगभग 20 मिनट पनि लाग्न सकिन्छ। जाँदैछौँ बाटोमा, अब हेरौँ है भिडियो। साथीहरू, हामी यो दुबई र सार्जाको बोर्डरमा चाहिँ नि आइसकेको छ भने है, यतापट्टि जो घाँस देखिरहेछ यो अघि मैले देखाएको घाँसको बार चाहिँ नि यो दुबई पर्ने रहेछ होइन। अनि यतापट्टि चाहिँ नि सार्जा, यतापट्टि चाहिँ नि सार्जा पर्छ, यतापट्टि चाहिँ दुबई। ल घाँसले बारे नि, त्योभन्दा उतापट्टि चाहिँ नि दुबई पर्छ है। यो चाहिँ नि बोर्डर यहाँसम्म आइपुगिसक्यो। अब चाहिँ नि एयरपोर्ट पुग्नलाई छिट्टै पुगिहाल्छन् हामी, त्यसपछि देखिहाल्छौँ है हामी तपाईँहरूलाई। ल साथीहरू, हामी यहाँ पनि आइपुगेछ है, नजिक नजिकै पुगिसकेको छ हामी एयरपोर्ट। यहाँको हामीले थोरै तपाईँहरूलाई चाहिँ भ्यू देखाइरहेको छौँ र थोरै भ्यू हेरेर पनि इन्जोय गर्नु होला है भन्न चाहेँ। अहिले चाहिँ टेम्परेचर भनेको दुबईको गर्मी भनेको 47 लगभग पुगेछ भन्नुभएको छ है। यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन। यो दिनको टाइम हो, दिनको कमसेकम लगभग 12 बजेको टाइम। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, हाम्रो एयरपोर्ट ऊ त्यहाँ आइसकेछ। ओ थाहा अगाडि ल एयरपोर्ट भनेको आइसक्यो, हामी नजिकै आइपुग्यो। अब चाहिँ हामी गेटबाट चाहिँ भित्र छिर्ने छौँ। ल हेर्नुहोस् साथीहरू, म चाहिँ फाइनली एयरपोर्ट आइसकेको छु होइन। अब तपाईँहरूलाई चाहिँ अब देखाउनै पऱ्यो होइन, को आछ, कसलाई लिन आएको छ मैले भनेर होइन। अब आइपुगेछ एयरपोर्ट, झरेर पनि बाहिर पनि निस्केर बस्नु भएको छ। अहिले भेट भइहाल्यो, हामी यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ लिन आएको थियो भने अब फाइनली भेटिसक्यो। अब हामी चाहिँ अब घरतिर जाने चाहिँ तर्फतिर लाग्नुपर्छ है त। अब एयरपोर्टको दृश्य भनेको यही हो साथीहरू। सार्जा एयरपोर्टमा आइसकेको छ भने हामी, सार्जाको एयरपोर्टमा आइसकेको छ भने हामी अब चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्नेछु साथीहरू, हेर्न नबिर्सिनु होला। अब चाहिँ हामी गाडी खोज्न जानु पऱ्यो नि होइन, जानको लागि हिँडेर जान पुग्दैन, गाडी खोज्नु पऱ्यो। त्यसपछि चाहिँ अब उतातिर चाहिँ हामी लाग्छौँ है त। साथीहरू, अब हामी घरतर्फतिर जाँदैछौँ, ट्याक्सीमा बसिरहेको छौँ हामी है। अब चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूलाई भ्यू देखाउँछु कहाँ पुगेछ भनेर होइन। अब अघि आउँदाखेरि तपाईँहरूलाई देखाएको थियो कि है, म दुबईबाट आएर चाहिँ नि बाटो बाटोमा थोरै थोरै क्लिपहरू तपाईँहरूले हेरिसक्नुभयो होला होइन। अब घरतर्फ जाँदैछौँ, अब के के हुन्छ हेरौँ है साथीहरू। अनि चाहिँ नि बुढी चाहिँ नि म आएको 2 वर्ष भइसकेको थियो, अब घर जाने बेला हुनै आँटेको थियो। अनि त्यसपछि घर जानै परेन है, यतै आउनुभयो। अनि यता आएपछि त हामी त खुसी हुनु पऱ्यो नि त है। अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भ्लगमा कहाँ गएछ भनेर। त्यही भएर हामी तपाईँहरूलाई सो देखाइरहेको छौँ। र त्यही नै हो, अबको भ्लगमा चाहिँ नि कन्टिन्यू हुनेछ, आउनेछ साथीहरू, हेर्न चाहिँ नछुटाउनु होला फेरि है त साथीहरू। साथीहरू हामी यहाँ चाहिँ नि घुम्न आइसकेको छ ल। आज उताबाट आएर पनि हामी यसो घुम्नलाई चाहिँ आइसकेको छ है।
इट्टामा जान भर्खर
घुम्नलाई आइसकेको छ भन्दाखेरि चाहिँ हामी फेरि कता कता हिँडेछ, जता हिँडेछ उतैको भिडियो खिचिरहेको छ है हामी चाहिँ नि। ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठाउँ चाहिँ नि सिरी सिरी
हावा चले बतास होला,
चल्यो बतासा।
चिसम लिठाल माठाल मिनी।
मेरो भ्लग भनेको चाहिँ नि अब एकदम कम आइरहेको छ आजभोलि होइन, किनभने अब त्यस्तै त्यस्तै छ समस्याहरू धेरै नै छ, त्यही भएर भ्लग भनेको थोरै थोरै आइरहेछ, तर आउँछ है भिडियो चाहिँ कन्टिन्यू आउँछ। नातिनुहोस् होला, सब्सक्राइब गरेर राखिदिनु होला मेरो च्यानललाई, अनि त्यसपछि भ्लग चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्न सक्नुहुन्छ है अबदेखि है त।
सँग चाहिँ बढी चिम्मा बिचले है।
एहे अब यता चाहिँ हामी पारी चाहिँ डुङ्गामा जान भनेर चाहिँ एक के भन्छ डुङ्गामा जान भनेर चाहिँ 51 रुपियाँ हालेर पारी तार्नलाई चाहिँ हामी आएको छौँ। हेरौँ अब डुङ्गामा चाहिँ कस्तो देखिन्छ हामीलाई।
मिछाम र कप्फागे झल्म बान भ्याए कुजाम झन्मा मिछाम
खोइ ल यता चाहिँ नि अब
बिहा झल्मी क्या मिछाम र सुटुक्कै बुढाकी ठाउँमा 4000 काम बल्ली जाम र मिछाम
ल यता अगाडि चाहिँ चुप्पा लगाएर हिँड्ने छैन कोही, के हिँडिरहेछ, कोही पनि बोलेको छैन, सबै आफ्नो सुरमा हिँडिरहेछ यतातिर।
कोही हो क्या कत्रो कत्रो
ल यता चाहिँ कस्तो आएछ ल ल हेर्नुहोस् ठाउँहरू के के राखेको छ यहाँ चाहिँ नि, ठिक्क ठिक्क लगाएर पिक्का पिक्का लगाएर यता छेउतिर आइसकेको छ है।
पुरै नाली समुद्र आल्न सम्झे कि काको के
ल हेर्नुहोस् यतातिर छेउतिर आइसकेको छ अहिले चाहिँ हामी।
एसी ल हल्यो न भित्र
उता चाहिँ एउटा ऊ डुङ्गा गइरहेको छ तलतिरबाट। अब हामी यताबाट चाहिँ नि जान्छौँ। कताबाट जाने हौ? यताबाट होइन? हँ माथिको यहाँ क्या? अच्छा ल हामी चाहिँ नि यहाँनिर आइपुगेको छ साथीहरू, हिँडिरहेछौँ बाटो बाटो, खुट्टाले हिँडिरहेछ भने कहाँ पुगिन्छ त्यो चाहिँ थाहा छैन। ए यता पछाडि चाहिँ पछाडि पछाडि हिँडेको छ अलिकति।
खोत्रा करी
खोइ ए थोत्रे गरी
खोत्रे करी
सका छैन हिँड्नलाई, झ्याउला छैन हिँड्नलाई है। रमाइलो भएको छ।
है अनि आफ्नो बुढोले पानी घुमाउँदा त
ल त्यसो भए मेरो पछाडि पछाडि आऊ है, म यो बाटो लिएर तिमीलाई चाहिँ नि उता लिएर जान्छु।
मेरो बानी बुढोले पानी। ओके के छ?
यहाँ खाटमा बस्नु पऱ्यो कि थोत्रे मात्रै पुरानो खाट भनेको चाहिँ नि यो ठाउँमा यसरी हिँडिरहेको छ। जोइको फेरि फोन आएछ फेरि। हेलो हलदार साहबको हाम्रो। दूर दुईजना उता पुगिसक्यो, हामी चाहिँ यहाँ खाटमा बसिरहेछौँ। अब हामी पनि जाऊँ, ल जाऊँ चाहिँ बसिरहेछ। म चाहिँ उता उता पुगिसक्यो दुईजना। के हेर्नुभएको तपाईँहरूले? यो डुङ्गामा चाहिँ नि हामी जानलाई चाहिँ नि टिकट काट्नुपर्छ, के गर्नुपर्छ हामी यसो सोधौँला नि त है। यहाँ आइसकेको छ डुङ्गामा जाने बाटो, के भन्छ डुङ्गा जाने ठाउँमा चाहिँ आइसकेको छ। अब यहाँ हेरौँ के भन्दो रहेछ है। उता छ डुङ्गा चाहिँ नि होइन, हामी चाहिँ यता आउँदैछौँ। यो हाम्रो डुङ्गा चाहिँ त्यहाँ छ है, त्यहाँ डुङ्गा छ भने टिकट लिइसकेको छ हामीले। यसलाई चाहिँ जम्मा 2 रुपियाँ टिकट रहेछ एकजनाको। हामी चारजना छ भने चारजना कति भयो, 8 रुपियाँ होइन, 4 दुना 8, 8 रुपियाँको चाहिँ टिकट काटेको छ भने हामी खाली हुँदैछ। यता पनि लाइनमा भइरहेछ होइन। अब हामी चाहिँ अब यसरी जाने, अब त्यहाँ चाहिँ अब गोलसुकसम्मको चाहिँ हाम्रो टिकट छ भने अब त्यतातिर हामी जाँदैछौँ। यता चाहिँ नि लाइनमा बसिरहेछ भने यता चाहिँ टिकट चाहिँ चेकिङ गरिरहेछ। डुङ्गामा जाने भनेर बसेको, अग्लो लोडमा चाहिँ नि मान्छे भरियो अरे, प्याक भयो अरे, त्यही भएर हामी चाहिँ नि फर्स्टमा बसिरहेछ। हामीलाई चाहिँ ठाउँ छैन अरे। अब त्यो बोट गइसकेको छ, खाली छ। अब चाहिँ अर्को बोट आउँछ, त्यसपछि फेरि अर्को बोटमा चाहिँ हामी जानुपर्छ है। वेटिङमा बसिरहेछौँ। अब चाहिँ नि डुङ्गामा चाहिँ देखाउँछु म तपाईँहरूलाई। एउटा चाहिँ यहाँ मोबाइलमै बिजी छ है। ल हेर्नुहोस्, हाम्रो डुङ्गा चाहिँ चलिसकेको छ है साथीहरू। ल हेर्नु, पछाडि पछाडि जाँदैछ, भर्खर यहाँबाट निस्किरहेछ। ल हेर्नुहोस्,
हजुर
सर जाने भयो अघि डुङ्गामा चाहिँ नि।
Oh,
के भित्र पनि ल हेर्नु, बापरे बापरे, त्यो रमाइलो अगाडि बस्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ है। ओ ज्वाइँहरू, हेलो, के छ? उता दुईजना ज्वाइँहरू, अनि चाहिँ यता चाहिँ हामी दुईजना। यिनीहरू जालकुट ज्वाइँ, यिनीहरू जालकुटा वा। ल साथीहरू, आज चाहिँ हामी घुमेर पनि भइसक्यो। अब चाहिँ घरतिर जाने बेला आयो। खानासाना खानु पऱ्यो भनेर यहाँ आएको छु रेस्टुरेन्टमा। बचुवानमा चाहिँ खाना खाना यहाँ के भन्छ थकाली खाना भनेर लेखेको छ, यहीँ आएको छौँ हामी भित्र। अनि हामी चाहिँ मासु भात खान लागेको छ होइन, टक्क लगाएर। ल हेर्नु यहाँ के के छ भने यहाँ मासु रहेछ, यहाँ दाल रहेछ। ल हेर्नुहोस् के के हो के के हो, अचारहरू थुप्रै छन्। यता बुढीले चाहिँ खाइसकेको छ, सुरु गरिसकेको छ बुढीले चाहिँ यता है। ल हेर्नु, दाल भात मिठो छ बुढी। खै त मासु? तिम्रो त लामो खुट्टा रहेछ नि त्यो लेग पिस।
म त खाएँ।
बुढीले खाना पनि सुरु गरिसकेको छ, अब म पनि खाना सुरु गर्नु पऱ्यो अब होइन। अब अब म पनि खान्छु है। पापड राखेको रहेछ, पहिला चाहिँ यो खानुपर्छ हालेर।
बायाँ हाँस त्यताबाट।
दिइसक्नु गएको चलेला
दी चाहिँ व्यस्त होला
गो
कति रुपियाँ हो मलाई पनि थाहा छैन।
भाषा
थोरै
अब
मलाई बसेर पानी चाहिन्छ।
पानी यही खाँदा हुन्छ नि सिस्टर?
होइन, नर्मल यतिकै ठिक छ।
चिसो खायो भने त फेरि अलिकति फेरि अप्ठ्यारो होला। मासु
नगरेको आलुलाई मात्रै मासु मात्रै धेरै छ होला।
यहाँको मासु भात कस्तो रहेछ चाखेर हेर्नु पऱ्यो क्या।
गजब छ।
फर्स्टचोटि खाँदैछ यहाँ चाहिँ नि बर्जुमानको थकाली खाना भन्ने रेस्टुरेन्टमा।
कस्तो त्यसलाई? कस्तो त्यसलाई?
अस्ति मैले त्यो अरू त खाएको थियो तर मासु भात खाएको थिएन नि त।
ए, ग्रेभी खाने हो?
मिठो छ है।
गजब मिठो छ।
आमा
यिनीहरू चाहिँ पानीपुरी ढुकुलो छ क्या, पानीपुरी ढुकुलो छ। जम्मी भाइ ल अहिले छ भने फेरि अहिले पछि म।
हाम्रो सिस्टर यता हुनुहुन्छ। नमस्ते सिस्टर,
नमस्ते।
तपाईँको होटलमा खाना खान आउनुभयो नि त हामी त।
हजुर, धन्यवाद। त्यसरी सधैँ सम्झेर आउनु होला।
ए कुन ठाउँ रहेछ यो?
यो बुर्जुमान एक्जिट 2, हाम्रो चाहिँ बुर्जुमान एक्जिट 2मा छ अकबरे थकाली रेस्टुरेन्ट।
ए हजुर
प्लिज सबैजना आउनु होला। नेपाली खाना सबै परिकारहरू पाइन्छ, मोमो, चाउमिन, थकाली खाना सबै कुराहरू पाइन्छ।
हजुर,
सबैजनालाई प्लिज आएर एकचोटि सेवा गर्ने मौका दिनु होला। धन्यवाद।
ल धन्यवाद है हजुरलाई। ल हाम्रो सिस्टरले भनिसक्नुभयो, तपाईँहरूले सुनिसक्नुभयो होला कहाँ रहेछ यो खाना भनेर है। अब चाहिँ हामी चाहिँ खाना सुरु गरिरहेछौँ।
के गर्मी खाएर आयो, कस्तो गर्मी छ है बाहिर।
साथीहरू हामी खाना पनि खाइसक्यो है। खाना पनि खाएर अब रुमतिर जाँदैछौँ। अब रुम जानलाई कमसेकम 10 मिनट जति लाग्छ। अब खानासाना खाइयो होइन, के कस्तो लाग्यो तपाईँहरूलाई? हामीलाई त मिठाई लाग्यो है, मासु भात मजाले खाएको थियो कि हामीलाई मिठाई लाग्यो। अब चाहिँ नि को त्यतातिर चाहिँ जानुपर्छ हामी चाहिँ नि। साथीहरू अब हामी खानासाना पनि खाएर भइसक्यो, अब कोठातिर जान लाग्छौँ होइन। अब चाहिँ नि भिडियो चाहिँ नि लामो भइसक्यो, अब चाहिँ नि यति नै गर्नु पर्ला जस्तो लागिरहेछ। अब छुट्टिने बेला पनि भइसकेको छ होइन। अब तपाईँहरूसँग पनि बिदा माग्न चाहन्छु। तपाईँहरू फेरि अब लाइक कमेन्टहरू गरिदिनु होला। अनि त्यसपछि फेरि अर्को भिडियोमा चाहिँ नि भेट हुनुपर्छ साथीहरू होइन। अब धेरै नबोलिकन सबैजनालाई बाई बाई भन्छु, बिदा पनि दिनु होला। अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ साथीहरू है त। हस् त, ओके, सबैजनालाई बाई बाई।